So good morning from Gothe Singh homestay. हामी चाहिँ भोजपुर जिल्लाको चखेवा भन्ने ठाउँमा छौँ र यो आज होमस्टेमा हामीले राम्रो रात बितायौँ, एकदमै मजा भयो। राति धेरै ढिलो आइपुग्यो, बस्दै हिँड्दै खाँदै बस्दै हिँड्दै खाँदै एकदमै ढिलो भयो। आज सबभन्दा गुड न्युज भनेको चाहिँ आजको मर्निङको होइन, एकदमै यो आज साइनिङ के अरे एकदमै सन्नी डे छ, सन्नी मर्निङ भनौँ न, सन्नी मर्निङ छ। र आज हामी एकदमै ट्रेक स्टार्ट गर्नुको लागि एकदमै हामी उत्सुक छौँ र एकदमै मजा आउँछ। होमस्टे पनि एकदम राम्रो छ, दुईवटा होमस्टे रहेछ, एउटा तल छ एउटा माथि छ। र अब चाहिँ हाम्रो ट्रेकिङ सुरु हुनेवाला छ र म ट्रेकिङको अपडेट गराउनेवाला छु। र अहिलेसम्मको यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ र अबदेखि चाहिँ हाम्रो यात्राको सेकेन्ड डे सुरु हुन गइरहेको छ। सो म चाहिँ ब्रिफ टुर गराउँछु हाम्रो होमस्टेको। यो को आयो, को के हो, हैट ल राधा जस्तो भएछ त्यो त यार। अनि यस्तो छ है होमस्टे, ल यहाँ धेरै ठुलै छ यो, भनौँ न धेरैजना मान्छेहरू अटाउँछ होला। यो कुकुरले नि मेरो मोजा लिएर हिँडेको थियो अघि। अनि हामी बसेको ठाउँ चाहिँ यहाँनिर छ, यहाँ ढुङ्गे धारा छ, त्यहाँ हामीले फ्रेस भएको नुहाएको, नुहाएनौँ तर मुख धोयौँ। यसको इनसाइड एकदम डेकोरेसन राम्रो छ। हाम्रो खाना खाने ठाउँ यहाँ खाना खाएको हो। हाम्रो ब्यागहरू यहीँ छ, ब्यागहरू छोडेर यस्तो छ। हामी चाहिँ जाँदैछौँ थोरै ब्याग लिएर। अनि के हो भन्दाखेरि अलिअलि खानेकुरा बोकेका छौँ, चाउचाउ र चिउरा। हेरौँ, धेरै लामोसम्म लङ रुट त हामी जाँदैनौँ, चाँडै आउँछौँ, तर त्यो पनि भोक लाग्छ भनेर हामीले चाहिँ सामानहरू बोकेको छौँ। एकदमै दिन हेर्नु न कस्तो राम्रो यो भ्यू यहीँबाट है, कस्तो राम्रो देखिएको छ क्या यो। मैले यत्रो घुमेर थाहा पाएको भनेको कुरा चाहिँ पहाडतिर है, यो जब मर्निङ भ्यू नि एकदमै राम्रो आउँछ क्या, यो एकदम पिक्चरहरू पनि र हेर्न पनि एकदम मजा आउँछ होइन।
मन लाग्न पनि सक्छ।
त्यसैले आजको दिन मलाई लाग्छ एकदम रमाइलो हुनेवाला छ र I'm very excited. ल यससम्म हाम्रो यात्रा सुरु भएको छ। त्यसो दाजु के छ अनि?
के एकदम ठिक छ, हामी ह्याप्पी छौँ होइन, एक्साइटेड पनि छौँ किनकि लाइफको पहिलो ट्रेकिङ हो यो भन्दाखेरि फरक नपर्ला।
पहिलो ट्रेकिङको होइन? अनि आजको दिनको बारेमा कस्तो छ नि?
अनि त्यसमा फेरि अब स्पेसल नर्वेदेखि साथी चाहिँ ट्रेकिङ जाने भनेर आउनुभन्दा 6 महिना अगाडिको जानकारी हो क्या हामीलाई, त्यो
हो
हाम्रो लामो प्लान थियो, लामो प्लान थियो।
त झन् हाम्रो लागि एकदमै छ क्या।
मैले सोचेको थिइनँ, 3 दिन अगाडि सोचेको थिइनँ हामी गर्न सक्छौँ, मिल्छ या चाहिँ जुर्छ भनेर। तर भगवान्ले चाहेपछि र इच्छा शक्तिले चाहेपछि यो ठाउँमा यसरी आउन सकिँदो रहेछ।
ठिक छ। र यो कुरा चाहिँ जुर्छ भन्ने कुरा आजको यो दिनले पनि देखाइरहेको छ होइन। यो भ्यू होइन के देखियो क्या यो यहीँबाट, आम्मै यार, oh my god, thank you sun god भन्ने मन लागिरहेको छ यार मलाई त। ओ my,
अनि आए पनि मान्छेलाई मौसमले गर्दा
हाम्रो सवारी रेडी छ। यसमा हामी अलिक परसम्म जान्छौँ अरे योगेनले भनेको, त्यसपछि हामी ट्रेकिङ कन्टिन्यू गर्छौँ। अनि हाम्रो भाइ के छ अनि, ठिक छ होइन?
हजुर एकदम ठिक छ दाजु।
ठिक छ होइन?
गुड।
ल ल अहिले चाहिँ हामी अघि बसेको ठाउँबाट त्यो होमस्टेबाट चाहिँ 3 किलोमिटर पर लगभग चखेवा भन्ने ठाउँमा आइपुग्यौँ, चखेवा बजारमै आइपुग्यौँ। त्यहाँबाट चाहिँ हाम्रो होमस्टे के अरे यो ट्रेकिङ सुरु हुँदैछ। यो चाहिँ चखेवा भन्ज्याङ भनेको छ नि, मुन्दुम पर्व मार्गमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अघि त्यहाँबाट चाहिँ ट्रेकिङ सुरु गरेको भए हामी चाहिँ यो जुन छ नि यो लोकेसन चाहिँ मिस गर्थ्यौँ भने, त्यही भएर हामीले चाहिँ फर्दर 3 किलोमिटर चाहिँ हामी अटोमा आएर हामी यहाँदेखि सुरु गर्नेवाला छौँ। अब यहाँबाट चाहिँ हाम्रो एक्ज्याक्टली रियल ट्रेकिङ सुरु हुनेवाला छ र we are very excited. अब ठ्याक्कै यही लोकेसनबाट चाहिँ के भयो भन्दाखेरि यहाँदेखि उता चाहिँ खोटाङ जिल्ला सुरु भयो। यो कस्तो लोकेसन रहेछ भने नि, उता खोटाङ जिल्ला, यहाँ भनेको छ नि टेम्के मयुङ गाउँपालिका भनेपछि यहाँदेखि त्यो टेम्के गाउँपालिका सिधिरो रहेछ, उता खोटाङ जिल्ला इलाका प्रहरी कार्यालय दिल्पा। अब अनि यहाँ त्यहाँ एउटा छ त्यहाँनिर है। अब यो अगाडिदेखिको डाँडा चाहिँ ट्याम्के डाँडा अरे क्या, यो चाहिँ ट्याम्के हो है, यो ट्याम्के हो। फर्दर यसको जस्ट अपोजिटबाट हाम्रो चाहिँ मुन्दुम ट्रेल सुरु हुन्छ। र यो लोकेसन एकदम राम्रो रहेछ है। यो चाहिँ भनेपछि चखेवा बजारबाट त्यो होमस्टेबाट अलिक ओर आएर चाहिँ यो लोकेसन चाहिँ आयो भने चाहिँ यहाँबाट धेरै कुरा चाहिँ मिस हुनबाट जोगिने रहेछ। यहाँबाट त्यहाँ लेखिरहेको छ ट्याम्के 8 किलोमिटर लेखिरहेको छ भनेपछि यता गयो भने ट्याम्के, मैले क्यामेरा देखाएर त्यहाँ गयो भने ट्याम्के। ल यसलाई चाहिँ यसरी, यताबाट यो बाटो हामी जान्छौँ, यो बाटो चाहिँ हाम्रो रियल ट्रेकिङ सुरु हुन्छ। अनि अब हामी चाहिँ अगाडि बढ्दैछौँ। सो here we go. को को अगाडि बढे? ए सुभाष पाठक अगाडि बढ्यो, यो पुरै एक्साइटेड छ मलाई थाहा छ।
म अगाडि बढिसकेँ साथीहरू, म एकदम एक्साइटेड छु।
अब नि अब म केही भन्न सकिरहेको छुइनँ होइन, त्यो अगाडि यस्तो चिज देखिरहेको छ नि यहाँ। यो पुरैलाई के भन्छ, नागी है, यो पुरै पाटन क्या, पहाडमा पुरै रुख बिरुवा नभएको झार मात्रै भएको, दुबो मात्रै भएको पहाड होला क्या, यस्तो देखिरहेको छ होइन। अनि फेरि आज हामीले यस्तो साथ दियो यो सन्नी डेले। अब यहाँ खै के भन्ने, अब जस्ट हेर्दै जाउँ।
भन्न मन लागेको कुरा भनिहाल्छु म।
साला तँलाई त मैले टाइममै दिएँ त होइन, कस्तो छ?
ल होइन, यस्तो बाटोमा बस्ने ठाउँहरू बनाएको रहेछ। ओ समस्या के आयो भने नि, कहाँ कहाँ फोटो खिच्ने, के के स्किप गर्ने, के के कुरा हेर्ने भन्ने कुरामा पुरै कन्फ्युजन क्या हामी सबैजना है। अब कताबाट चढ्ने जताबाट चढ्यो भने उस्तै छ। अनि अरू केही होइन, मलाई के एकदम ब्लाइन्ड भइरहेको छु, के भन्न आइरहेको छैन। तर एउटा कुरा चाहिँ आइरहेको छ क्या, के भन्दाखेरि मेरो क्यामेरा राम्रो नभए पनि this is not animation, this is reality भन्ने मन लागेको छ होइन। यति मात्रै भन्ने अहिले के भन्छस् त?
100% थम्स अप यो त हो।
हो
मैले लाइफमा कहिले पनि यतिको सबलाइम फिल गरेको थिइनँ।
त्यही त, सबैतिर यस्तो भुइँ फुल छ क्या, यसलाई के भन्ने मलाई थाहा भएन होइन। सबै भुइँ फुल क्या, पुरै ठुल्ठुलो डाँडा, अनि त्यो डाँडामाथि पुरै घाँस मात्रै छ, एकदम सानो घाँस। अनि त्यो घाँसमा यस्तो फुलहरू छ क्या, कतै पनि जङ्गल छैन। उयो पारीको चाहिँ अब यहाँबाट देखिँदैन, यो पारी चाहिँ दिक्तेल बजार देखिराखेको छ। अनि यतातिर चाहिँ यो ट्याम्के डाँडा, त्यो ट्याम्केको हाइट। अनि हामी चाहिँ यता जाँदैछौँ, थोरै अलिकति हाइट चढेको अघिबाट। हाइट चढेपछि त कस्तो ठाउँ आयो भने नि, पुरै नाङ्गो डाँडा र एकदम पुरै देखिने आँखाले देखिने देखुन्जेलसम्म भुइँ फुल मात्रै। मेरो केटाहरू उहाँ पुगे माथि, त्यहाँबाट चाहिँ हिमाल देखिन्छ भनेर। र अहिले चाहिँ एकदमै के भइरहेछ भन्दा यो भ्यू त यो भइहाल्यो है, यो भ्यूभन्दा बाहेक एकदमै मर्निङको एकदम चिसो, एकदम न्यानो चिसो हावा क्या होइन। अनि यो हाइट वरिपरि सबै देखिन्छ, उमा हिमाल क्या, त्यहाँबाट हिमालमा थोरै जुम गर्छु, माथिबाट हिमाल देखिन्छ अरे यो हिमाल। अनि यस्तो हिमाल, तलतिर नाङ्गो पहाड, पाटन भनौँ न, अनि भुइँ फुल, अनि यस्तो क्या, अनि हिमाल है। अब केटाहरू माथि पुगे, अमेजिङ। यो चाहिँ हिमाल नखिचौँ भनौँ, खिच्न मन लाग्छ। साथीहरू पर पुगेछन्, म धेरै वर छु, एकदमै श्वास भइरहेको छ, तर के गर्नु अब, खिच्न मन लाग्यो। यो यता टावर छ है, यहाँ रहेछन् आधी यहाँ आधी उहाँ। सिँढीहरू पनि बनाएको रहेछ क्या, सिँढीहरू छ। अनि सिँढीहरू हिँड्न सजिलो होस् भनेर, पानी नपर्दाखेरि त झारबाट पनि हिँड्न सकिन्छ, पानी पर्दाखेरि चिप्लिन्छ होला। वाउ,
ल साथीहरूलाई जो ल्याइयो होइन, त्यो ल्याएको अनुसार साथीहरू एकदमै रमाएका छन्। किन भन्दाखेरि अब यहाँबाट खोटाङको त्यो दिक्तेल बजारको भ्यूदेखि लिएर होइन सबै कुरा देख्न सकिन्छ। अनि साथीहरूमा जुन एक्साइटमेन्ट छ त्यसको अब म शब्दमा व्यक्त गर्न सक्दिनँ, किनकि अब यो फिजिकल मुभमेन्टले देखाइ नै रहेको छ।
अहिले हामी चाहिँ यस्तो ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँ बनाएको छ क्या, यो यस्तो क्या, यो ढुङ्गाको होइन, त्यो यो डस्टबिन हो, यो कमन यो केसो उभिरहेको छ नि, केसो उभिरहेको यो डस्टबिन हो क्या, यो यस्तो चाहिँ डस्टबिन, त्यहाँ फोहोर हाल्ने। अनि यस्तो बस्ने ठाउँ है, त्यो दोगे बसिरहेको छ, ठाउँ ठाउँमा छ यस्तो यस्तो छ यहाँनिर। अनि अब
छिटो गर न। ए ना, चुरोट नि ल्याएन सिका राइस खानु पर्यो।
मैले ल्याएको छु।
ल बडा मजा छ है।
अँ सिकरस त्यहाँदेखि ल्याइएन नि।
अनि के छ भन्दाखेरि नि, त्यो हिमाल देखिहाल्यो है। अब हामी त्यो डाँडाको टुप्पोमा जान्छौँ र मस्त गर्छौँ।
माल खाना त जुगाडमा किताब धरी लिएर आएको छ। क्यामेरा निकालेर खाँदा छैन नि।
यहाँ यस्तो पार्क आयो क्या, त्यस म्यानेज चाहिँ गरेको छ है, ठाउँ ठाउँमा बस्ने ठाउँ है। यो पार्क, यहाँ झन्डा छ, पार्क खुल्ला छ यार, ओ पार्क खुल्ला छ यार, पार्क खुल्ला छ केटा हो।
ए पिङ पनि रहेछ।
यहाँ झन्डामा फोटो खिच्ने हो है। यहाँ पिङ छ, ओ my God, यहाँ पिङ छ अगाडि। यो पिङले मा झुल्दाखेरि त्यो डाँडाबाट कस्तो भ्यू देखिन्छ होला। यस्तो बस्ने ठाउँहरू छ है, बस्ने फोहोर चाहिँ गर्न पाइँदैन, नेचुरल यहाँनिर डस्टबिन्सहरू छ, त्यहाँ फोहोर हाल्नु पऱ्यो। र ठाउँ चाहिँ अब यो खोइ साथीहरू त एउटा ग्याङ आएको थियो, चाँचो हिँडेर अगाडि गयो यार, कसरी यस्तो ठाउँ मिस गर्दै हिँड्न सक्छन् भन्ने कुरा I really doubt. यो अब हामी पिङ खेल्छौँ होइन, हिजो रोटे पिङ खेल्यौँ, यसलाई के पिङ भन्छ I don't know, तर हामी स्विङ चाहिँ गर्छौँ।